नमस्कार, यहाँहरूलाई स्वागत छ फेरि पनि हाम्रो परिकार युट्युब च्यानलमा। अनि आज चाहिँ म तपाईँहरू बिचमा चिकन ग्रेभी कसरी बनाउने भन्ने रेसिपी लिएर आएको छु। हुन्छ, आउनुहोस् हामी सुरु गर्नेछौँ। त्योभन्दा पहिला तपाईँले मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। हुन्छ, आउनुहोस् हामी सुरु गरौँ है।
मैले चाहिँ यहाँनिर 1.5 केजी मासु लिएको छु अनि यसलाई मैले कागती, बेसार अनि नुन राखेर 20 मिनटको लागि फ्रिजमा म्यारिनेसन हुनको निम्ति छोडिदिनेछु। त्यसपछि म एउटा सानो प्यान बसाल्नेछु। त्यसमा मैले सुकमेल, दालचिनी, ल्वाङ राखेर एकछिन यसलाई फ्राई गर्नेछौँ। अनि त्यसै गरी मैले टमाटर, लसुन, प्याज र अदुवा लिएको छु। यसलाई म ठुल्ठुलो गरिकन काट्नेछु, किनभने यसलाई हामी पछि एउटा मिक्सरमा राख्नेछौँ, त्यही भएर मैले यसलाई ठुलो काटेँ। अब म यसलाई यो तेलमा राख्दैछु। त्यसपछि हामी यसलाई एकछिन चलाउनेछौँ। त्यसै गरी हामी टमाटरलाई पनि यसमा काट्नेछौँ ठुल्ठुलो गरिकन। अनि हामी यसलाई पनि त्यही प्याज, लसुन, अदुवाहरू भएको ठाउँमा फेरि हाल्नेछौँ। अनि यसलाई हामी राम्रोसँग चलाएर एकछिन यसलाई पकाउनेछौँ। यसलाई हामी छोपेर पनि पकाउन सक्छौँ। ग्यासको फ्लेम हामी लोमा राख्नेछौँ। अनि म चाहिँ छोपेर पकाउँदैछु, तपाईँहरूले नछोपिकन बनाउनै सक्नुहुन्छ। हेर्नुहोस् त, मेरो टमाटर चाहिँ गलिसकेको छ। अब यसलाई हामी एकछिन चलाउनेछौँ र यसलाई म सेलाउन राख्नेछु। सेलिसकेपछि यसलाई म मिक्सरमा राख्दैछु अनि यसलाई म पिस्नेछु मिक्सरमा राखेर। तातो हाल्नु हुँदैन मिक्सरमा, त्यही भएर मैले सेलाएर राखेको छु यहाँनिर। अब हामी यसलाई मिक्सरमा पिस्नेछौँ। त्यसै गरी यसमा अलिकति तपाईँले पानी पनि एड गर्न सक्नुहुन्छ। त्यसले पानी हाल्दाखेरि चाहिँ मिक्सरमा टाँसिँदैन मसलाहरू। अब हामी एउटा कराई राख्नेछौँ। त्यसै गरी त्यसमा म तेल राख्दैछु। आवश्यकता अनुसार तपाईँले तेल राख्न सक्नुहुन्छ। तेल तातिसकेपछि हामी यसमा अघिको हामीले म्यारिनेसन गरेर राखेको मासुलाई एड गर्नेछौँ। हेर्नुहोस् त, म यहाँनिर एड गर्दैछु। हुन्छ, त्यसरी हामी यसलाई बिस्तारै बिस्तारै चलाउँदै रातो हुने गरी हामी यसलाई फ्राई गर्नेछौँ। एकछिन फ्राई गरेपछि हामी यसमा मसला राख्नेछौँ। अघि हामीले पिसेको मसला म यहाँनिर राख्दैछु। अनि यसलाई राम्रोसँग तपाईँहरूले चलाइदिनु होला। अनि एकछिनको लागि तपाईँले 5 मिनट जस्तो छोपेर यसलाई पकाउनुहोस्। हुन्छ, हामी यसलाई पकाउनेछौँ। हेर्नुहोस् त, 5 मिनट भइसकेको छ। अब चाहिँ हाम्रो मासु यस्तो भएर तयार भइसकेको छ। यसलाई हामी एकछिन चलाउनेछौँ। बिस्तारो गरिकन चलाउनु होला, किनभने यो मासु टुक्रिन सक्छ। हेर्नुहोस् त, अब हामी यसलाई ग्यासको फ्लेम लोमा राखेर हामी फेरि पनि यसलाई एकछिन छोपेर पकाउनेछौँ। हेर्नुहोस् त, यस्तो भइसकेको छ हाम्रो मासु। हाम्रो मासु पाकेर रेडी भइसकेको छ। अब यसलाई म चाहिँ सर्भ गर्न लागिरहेछु। हेर्नुहोस् त, हाम्रो मासु पाकिकन रेडी भइसकेको छ। तपाईँहरूले पनि घरमा यसै गरी बनाएर खानुलाई एकदम स्वादिष्ट हुन्छ मासु ग्रेभी। हुन्छ, thank you तपाईँहरू सबैलाई।